अहिले हामी चाहिँ कामना सिद्धि गर्दैछौँ। कामना सिद्धि भनेको चाहिँ मनले सोचेको कुराहरू हैन, जति पनि छन् त्यो सबै चाहिँ पुग्नु पर्यो। ज्ञान सिद्धि, कामना सिद्धि, कार्य सिद्धि भन्छ है। त्योहरू चाहिँ छिटोभन्दा छिटो हुनु पर्यो। हुन त भइरहेकै छ हैन, तैपनि अझ छिटो तीव्र भयो भने राम्रो हुन्थ्यो भन्ने हामी सबैको चाहना हो नि त। हो, त्यसको लागि चाहिँ नि यतिखेर विशेष रूपमा आज चाहिँ हामीले अति नै महत्त्वपूर्ण पाठ पूजाहरू गऱ्यौँ। सबैभन्दा पहिला त हामीले साङ सेर्केम गऱ्यौँ है। साङ सेर्केम गर्दाखेरि जति पनि देवी देवता, सिमे भूमि, नाग नागिनीहरू छन् सबै चाहिँ हामीले गर्दा विभिन्न प्रकारको दोष लागेर कहिले फोहोर परेको हुन्छ, कहिले नराम्रो बोलेको हुन्छ हैन, कहिले नराम्रो सोचेको हुन्छ, कहिले उनीहरूलाई अपमान गरेको हुन्छ इत्यादि कारणले चाहिँ हाम्रो ती सिमे भूमि, नाग नागिनी, देवी देवता, कुल देवता सबै कहिले कहिले रिसाइरहेका हुन्छन्, उहाँहरूलाई एकदमै नराम्रो हैन भइरहेको हुन्छ। त्यो सबैलाई शुद्ध गर्नको लागि, खुसी बनाउनको लागि चाहिँ हामीले शुद्धिकरण भन्छ, साङ सेर्केम भन्छ, त्यो पनि गऱ्यौँ। साङ सेर्केमको साथसाथै हामीले फेरि तपाईँको लुङता झाप्नेहरू गऱ्यौँ होइन। लुङता भनेको लुङता हो दर्ज्यो, उठाउने, तेस्रो टाङ्ने, त्यसलाई लुङता भनिन्छ। लुङ भनेको चाहिँ वायु, ता भनेको चाहिँ घोडा भन्ने अर्थ पनि हो। वायु पङ्खी घोडा भन्ने चाहिँ अर्थ हुन्छ। त्यो भनेको के हो भने एकदम छिटो हावासरी है, छिटो तीव्र चाहिँ हुनुपर्ने, त्यसलाई चाहिँ भाग्य भन्छ। अब यहाँ अर्को हिसाबले भाग्य भन्छ, भाग्यले साथ दिनु पर्यो भन्छ नि। छिटो छिटो भाग्यले साथ दियो भने हाम्रो काम धेरै छिटो हुन्छ। त्यो काम चाहिँ त्यो लुङता चढाएको कारणले हुन्छ हैन। त्यो लुङतालाई छुएको हावाले अरू कसैले छुयो भने चाहिँ उनीहरूको रोग पनि निको हुने, मनले सोचेको पनि पुग्ने, यो अशान्तिहरू पनि शान्ति हुने भएको कारणले छोटोमा भन्नुपर्दाखेरि 6 वर्ष, नङ्गे वर्ष, समय वर्ष है, 3 कोटीको बाधा, बाह्य बाधा र आन्तरिक बाधा अनि भित्री बाधा, यो 3 कोटीको जति पनि बाधा व्यवधानहरू छ त्यो सबै चाहिँ निर्मूल हुने काम चाहिँ लुङता ठडाउनाले हुन्छ भनेर बताएको छ है। अब त्यो सबै व्याख्या गर्न त अलिक टाइम लाग्छ। माथि खड्क छ, 5 रङ्गी चाहिँ त्यहाँ कपडा पुरै मन्त्र हैन अङ्कित अथवा मन्त्र राखेर चाहिँ त्यो कपडाहरू जोडेको छ। त्यसको पनि अर्थ छ, सबैको अर्थ छ। त्यसले चाहिँ समग्रमा त्यो 3 कोटीको ग्रहहरू बाधाहरू चाहिँ नष्ट गर्दछ भनेर हामीले बुझ्नु पर्यो। त्यो काम पनि हामीले गऱ्यौँ। र अनि हामीले अर्को दोमाङ भन्छ। दोमाङ भनेको चाहिँ तपाईँ हामी तामाङ सबैले पढ्न नजाने पनि जे भए पनि थाहा छ कि दोमाङ छ, दोमाङ पढ्नुपर्छ भन्ने कुरा चाहिँ वर्षको एकचोटि दोमाङ पढ्नुपर्छ भन्ने प्रथा हाम्रो तामाङहरूको प्रथामा छ हैन। त्यो दोमाङ चाहिँ ठुल्ठुला किताब पढ्न नसके पनि, ठुल्ठुला भनेको 108 ठेली हुन्छ कि दोमाङ जस्तै, त्यसलाई त्रिपिटक भन्छ है, काग्युर। अब त्यो भगवान् बुद्धको वचन 45 वर्षसम्म उहाँले चाहिँ ज्ञान सिकाउनु भयो कि 45 वर्षसम्म निरन्तर ज्ञान देशना गर्नुहुँदा कति कति हो कति हो त्यसको हिसाब किताब चाहिँ 84,000 लाख भन्छ यहाँ, छेकी पुङ्गो घ्याटी सिदोङ भन्छ। त्यो उहाँको त्यो वचन चाहिँ अब लेख्दै जाँदाखेरि चाहिँ तपाईँको लिपिबद्ध गर्दै जाँदाखेरि 108 ठेली भयो, त्यो दोमाङ जस्तो 108 ठेली भयो। अब त्यो 108 ठेली तपाईँ हामी सबैले अब वाचन गर्न पनि सक्दैन है। त्यस वाचन गर्न चाहिँ 15-20 दिन महिना दिन लाग्छ, 40-50 जना गुरुहरू राखेर खर्च पनि ठुलो हुन्छ। त्यसैले गर्दाखेरि अब त्यो चाहिँ सबै व्यक्तिले गृहस्थीहरूले गर्न नसक्ने भएको हुनाले त्यसको छोटो चाहिँ उपाय के हो त, के गर्ने त भन्दाखेरि विद्वानहरूले त्यसको सार समेटेर सबै त्यो पढेपछि सबै त्यो 108 ठेली पढिसरा हुने हिसाबले अनि त्यो यो दोमाङ र बनाएको हो भन्छ है। तारानाथ भन्ने ठुलो गुरुले, तारानाथ भन्ने गुरुले त्यसलाई छोट्याएर यो दोमाङ बनाइसकेपछि हामी सबैले सजिलो भयो है। सामान्य जुनसुकै व्यक्तिले पनि वर्षमा एकचोटि दोमाङ पाठ गर्न सक्ने भयो। त्यो भित्र कति हो कति हो, अब मन्त्रको सङ्ग्रह, सूत्रको सङ्ग्रह भन्ने हुन्छ है। सङ्ग्रह भनेको चाहिँ त्यसको डङ्गुर डङ्गुर के मन्त्रहरू सबै समेटेर त्यहाँ धारणी भन्छ खास त्यसलाई, त्यो धारणीहरू समेटेको छ। अर्को सूत्र भनेको कथाहरू, भगवान् बुद्धले बताउनु भएको कथाहरू, त्यो कथा समेटिएको यो दुईटाको सङ्ग्रहलाई दोमाङ भन्छ। हो, त्यो दोमाङ पनि हामीले पाठ गऱ्यौँ।
तर पाठ गर्दाखेरि हामीले सबै पाठ गर्नु पर्दैन, फेरि त्यो बुझेर पाठ गर्नुपर्छ। जस्तो टिनछेनको दो भन्नेहरू पाठ गर्नु परेन। टिनछेन भन्ने पानी पराउने खालको, त्यो पढ्यो भने पानी अलिक बढी पर्छ अरे भनेर होइन, पानी चाहिएन भने त्यो पढ्नु परेन। लु भन्छ, नाकको आवश्यक छैन। सा भन्छ, सा भनेको चाहिँ छारे रोग लाग्छ नि, त्यो आवश्यक छैन। यी कुराहरू चाहिँ हामीले हेरेर छाँटकाट गरेर पढ्नुपर्ने हुन्छ। त्यहाँ चाहिने भनेको लक्ष्मी आउने, रोगहरू निर्मूल हुने होइन, दशग्रहहरू कट्टी हुने, मनले सोचेको पुग्ने, यावत यावत कुराहरू चाहिँ पढ्नै पर्यो। सहहरू फिर्ने, यस्ता यस्ताहरू चाहिँ हामीले त्यो वाचन गऱ्यौँ। त्यो वाचन गऱ्यौँ, गरिसकेपछि हामीले फेरि पेमा ग्याल्पो भन्छ। अहिले हामीले फेरि यो पेमा ग्याल्पो भनेको पद्मराजा, पद्मराजा भनेको गुरु रिम्पोछेलाई पद्मराजा भनिन्छ। उहाँको नेतृत्वमा फेरि दशग्रहहरू हटाउने काम पनि गऱ्यौँ। फेरि हामीले सोल्खा भन्यौँ। सोल्खा गर्दाखेरि चाहिँ तपाईँको होइन जति पनि हाम्रो पीठको देवी देवताहरू छन्, जस्तो टुटखेलको महाकाल भगवान, सङ्कटा भगवान, अजिमा भगवान, मामा पुकासी भने बौद्धतिरको, स्वयम्भूतिरको, अनि त्यसपछि पीठतिर हुने वज्रबाराही, वज्रयोगिनी लगायतका पशुपतिनाथ जति पनि छ नि है, यो त हाम्रो वरिपरिको भयो। त्योभन्दा धेरै धेरै टाढो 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 जम्बुलिङ्गे सोदर भन्छ यहाँ, यो जम्बुद्वीपकै सबैको प्रतिनिधित्व गर्दै चाहिँ नि उहाँहरूलाई पनि हामीले बुझायौँ है, फलाना फलानाको घरबाट नामबाट उहाँहरूको शान्तिको लागि, उहाँहरूको कामना सिद्धिको लागि, उहाँहरूको चाहिँ रोग व्याधि दशग्रह हट्नको निमित्त भनेर चाहिँ हामीले उहाँहरूलाई पनि बुझायौँ होइन। त्यसलाई चाहिँ सोल्खा भन्छ। र अनि छोक मार्मेन पनि हामीले गऱ्यौँ साथसाथै। छोक मार्यौँ भनेको चाहिँ हामीले भगवान्लाई अलिकति पवित्र फलफुलहरू पनि चढायौँ होइन। र अनि मार्ने भने हामीले दीप प्रज्वलन गऱ्यौँ, 108 बत्ती पनि बाल्यौँ। यस्तो यस्तो धेरै कामहरू आज हामीले समेटेर गऱ्यौँ क्या। गरेपछि अवश्य पनि पुण्य हुन्छ हेर्नुहोस् होइन। यस्तो गर्नाले पुण्यको चाहिँ तपाईँको भागीदार हुन्छ, पुण्यको मुहानै फुट्छ भनेर बताएको छ। पुण्य देख्दैन, फेरि पुण्यको रूप हुँदैन, रूप हुने हो भने चाहिँ यो आकाशमा अट्दैन भनेर यहाँ बताएको छ। यदि पुण्यको यो काम गरेको, यो कार्य गरेको पुण्यको रूप हुने भइदिया भए यो आकाश धेरै सानो हुन्छ भनेको छ। आकाश भन्दै ठुलो हुन्छ अरे, तर त्यसको प्रभाव चाहिँ हुन्छ। त्यसको प्रभाव चाहिँ बिस्तारै अचम्मको चाहिँ नि घटनाहरू क्या, त्यो जीवनमा क्या अचम्मको घटनाहरू भनेको चाहिँ सकारात्मक घटनाहरू घट्दै जाने, राम्रा राम्रा कुराहरू, नसोचेको कुराहरू, नसोचेको कुराहरू बन्दै जाने। त्यो तथापि यो फेरि मानवको जीवन तपाईँ हामीले लिइसकेपछि दुःख पनि आइपर्छ। फेरि दुःख र सुख त सङ्गम हो नि त फेरि होइन। हो, म धर्म कर्म गर्छु, असाध्यै दुःख आउँछ, के कारणले होला भनेर भन्छ होइन। त्यो त्यस्तो हुन्छ। पूर्व पूर्व कर्महरूको फल पनि ठ्याक्कै मिलेर विपाक हुँदाखेरि राम्रो काम कर्म गर्नेहरूले पनि दुःख अलिक बढी आएको जस्तो हुन्छ। यो सबै भगवान् बुद्धले बताउनु भएको है, नत्र थाहा हुँदैन थियो। त्यसैले गर्दा हो त्यतिखेर एकचोटि हाँसेको कारणले मेरो टाउको दुख्यो भनेर भन्नुभएको थियो त्यो वैद्यलाई, आफ्नो चेला वैद्यलाई। हो, त्यसैले गर्दाखेरि चाहिँ नि यो सबै कुराहरू धर्मकर्म गरेको भए पनि, बुद्धै भए पनि पहिलो गरेको पूर्वको कर्मको फल चाहिँ भोग्नुपर्छ भन्छ होइन। त्यो कारणले हो, जति राम्रो गरे पनि मलाई दुःख आइपर्छ भन्छ, कतिपयले आत्तिन्छ नि, त्यो चाहिँ कर्मको विपाक रहेछ भनेर थाहा पाउनुपर्छ। अनि हामीले दशग्रह फाल्दाखेरि मुख्य कुरा चाहिँ सोच्नुपर्ने कुराहरू होइन, अघि नै हामीले सोच्यौँ, भावना त गऱ्यौँ। मेन कुरा चाहिँ ग्रह दशा चाहिँ म मेरो भन्ने मान्छेसँग आउँछ भन्छ। मेन ग्रह भनेकै म मेरो, म मेरो भनेर जसले चाहिँ बलियोसँग पकड गर्छ होइन, हो त्यस्तो व्यक्तिलाई चाहिँ, त्यस्तो आत्मालाई चाहिँ ग्रह लाग्छ भन्छ, ग्रह भन्छ त्यसलाई। खास भगवान् बुद्धले ग्रह चाहिँ त्यसलाई भन्नुभएको हो। त्यो अघि सबै ख्याल चाहिँ म मेरो चाहिँ गयो भनेर सोच्नुपर्छ। कुनै पनि कुराहरू म म म भनेपछि अनि मेरो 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 भनेपछि आउँछ भन्छ है। त्यसैले भगवान् बुद्ध चाहिँ म मेरो भन्ने कुराहरू मनमा राख्नु भएन, उहाँले पूर्ण रूपमा त्याग दिनुभयो। किन भन्दाखेरि खोज्दाखेरि नपाएको कारणले। त्यो चाहिँ भ्रम रहेछ अरे कि भ्रम। जस्तो कि पहिल्यैदेखि यो म पहिल्यैदेखि थिएँ, अनि अहिले यो मेरो चाहिँ घर, यो शरीर चाहिँ यो घर हो होइन भन्ने हिसाबले सोच्दै आएको कारणले अनि हामी चाहिँ त्यहाँबाट भ्रान्तिएर भट्केर भनौँ न एक प्रकारले अनि अरू अरू यो जीवनहरू लिँदै गयो भन्छ कि। यसको गहिरो गहिरो कुराहरू छ क्या, विभिन्न प्रकारको जीवनहरू लिँदै जाने।
म भन्ने राखेको कारणले। म भन्ने छोड्ने दिनमा तपाईँको सबै तित्रभित्र ग्रह दशा यी यावत मारहरू होइन, शत्रु सबै कुराहरू चाहिँ तपाईँको तित्रभित्र भएर भागाभाग हुन्छ भन्छ। म भन्ने छोडेपछि म भन्ने राख्ने राखुन्जेल ग्रह आइरहेछ भन्छ क्या। हो यस्तो कुराहरू पनि हामीले छोटोमा होइन बुझ्नुपर्छ। अब हामी अन्तिममा कामना सिद्धिको प्रार्थना गर्छौँ, 5 मिनट जति लाग्छ। अनि मनले अब केही नसोचेर यो जीवनको लाइफको करियरको काम के छ बाँकी होइन, के हुनुपर्ने छ, यो शिक्षा दीक्षाको कुरा होला, जबको कुरा होला, देश विदेशको कुरा होला, नाम धामको कुरा होला होइन, स्वास्थ्यको कुरा होला, आयुको कुरा होला, शाहहरू लक्ष्मीहरू चाहिँ आउनुपर्ने इत्यादि इत्यादि प्रकारका छ नि त हाम्रो त माग त होइन, हाम्रो अपेक्षा त त्यो सबै छिटो पछि पुरो गरिदिनुहोस् न। प्रभु प्रभु भन्यो फेरि त्यो क्रिस्चियनको जस्तो प्रभु होइन फेरि यहाँ होइन, उहाँको हे प्रभु परमेश्वर भन्छ नि, हाम्रो पनि छ शब्द त मिलिहाल्छ नि। परमेश्वर भन्ने पनि छ या नारायण भन्ने छ, भगवान् बुद्ध एकजना भगवान् बुद्धको नाम नारायण भन्ने छ, त्यसो नाम मिल्यो भनेर हिन्दू भयो, हिन्दू होइन नि त होइन। प्रभु हे प्रभु चेन्जेसीले हे प्रभु भन्छ, हे प्रभु भन्यो भने त क्रिस्चियन भने होइन नि त, क्रिस्चियनको जस्तो होइन नि त, अर्थ फरक छ नि त। हिन्दूले पनि मुक्ति भन्छ, मोक्ष भन्छ, हामीले पनि मोक्ष भन्छ, मुक्ति भन्छ, एउटै होइन नि त। उहाँहरूको मुक्ति र हाम्रो मुक्ति फरक छ नि त। उहाँहरूको मुक्ति भने स्वर्गतिर पुग्ने होइन, थपक्क स्वर्गमा देवी देवता हुन्छन्, आयु लामो हुन्छ, मोज मस्त हुन्छ, हो त्यहाँ गएर बस्ने भन्नेलाई स्वर्ग भनिन्छ। हाम्रो भगवान् बुद्धले मुक्ति भनेको स्वर्ग त एकदम यो संसार जस्तै हो, मुक्ति मोक्ष भनेको अर्कै अर्कै हो, भगवान् बुद्धले बताउनु भएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि रिस राग ईर्ष्या घमण्ड म मेरो अघि भन्ने कुरा छ नि, सबै त्यागेपछि पाउँछ कि सबै छोड्ने बित्तिकै छोड्नेलाई भन्छ। ल जति पनि हामीले नछोडेर बसेको कुराहरू चाहिँ सम्झिनु आफै थाहा हुन्छ। हो ती चिजलाई छोड्नुपर्ने छ भनेर मनले छोड्ने हो फेरि होइन। उसो भए खाना पनि छोड्नु पऱ्यो, लाउनु पनि छोड्नु पऱ्यो भन्ला त्यो होइन, काम चलाउ गर्ने त मनले चाहिँ विचारले चाहिँ त्यस्तो कुराहरू चाहिँ काम छैन भनेर चाहिँ छोड्यो, काम छैन त हो नि त होइन, बिग्रिने कुरा हो, नासिने कुरा हो। यी कुरालाई बुझेर त्यही कुरालाई चाहिँ छोड्ने कोसिस गर्यो भने अनि त्यहाँबाट पाएको आनन्द छ नि, हो त्यो आनन्दलाई चाहिँ मोक्ष भनिन्छ होइन। हो त्यो खालको मोक्ष प्राप्त हुनको लागि हामीले भगवान् बुद्धको धर्महरू गर्नुपर्छ होइन। अहिलेको यो संसारको फाइदा त हुन्छ नै यो कार्य गर्दा होइन। यसलाई चाहिँ के भन्छ, लौकिक अभ्युदय भन्छ। अनि पछिको फाइदा लोकोत्तर नैश्वर्य पनि जोडिएको हुन्छ कि बुद्ध धर्ममा, अरू धर्ममा त थाहा भएन, भन्न मिल्दैन हामीले, तेरो भएन मेरो चाहिँ ठिक छ भन्न त मिल्दैन त, उहाँको पनि होला आफ्नो होला, तर हाम्रो चाहिँ के हो भने अनि यो हामी बाचुन्जेललाई सबै पुग्ने, सबै हुने, शान्ति हुने, समृद्धि हुने भन्छ नि अर्को भाषामा, सुखी हुने, सबै आउने होइन, मनोकामना इच्छा पूर्ण हुने, अनि फेरि यो संसार छोडेर जाने एउटा अर्को छ नि त कुरो, हामीसँग जोडेको कुरो क्या, सबै छोडेर जानुपर्ने, एक्लो हुनुपर्ने, मरेर जानुपर्ने होइन, छुटेर जानुपर्ने। अनि हो त्यो कुरामा चाहिँ के गर्ने त फेरि त्यो कुरो पनि जोड्नु छ कि भगवान् बुद्धको धर्ममा जोड्छ त्यो है। त्यसलाई चाहिँ लोकोत्तर नैश्वर्य भन्छ है, लौकिक अभ्युदय, लोकोत्तर नैश्वर्य। मैले सिकाएको दुईवटा यो धर्म हो, यो दुईवटा चिज सबैलाई चाहिन्छ होइन, सबै प्राणीलाई, मानवलाई सबैलाई चाहिन्छ। कसो भने यो संसार बाँच्ने सुख शान्ति समृद्धि सबैलाई चाहिन्छ, आयु लामो होस्, दीर्घायु निरोगी होस्, इच्छा पूर्ण होस्, सबैलाई चाहिन्छ। तर मृत्यु हुन्छ भन्ने सब तपाईँ हामी सबैलाई थाहा छ। त्यस पछाडि फेरि आनन्द होस्, दुःख नहोस्, मरेको दुःख फिल होइन, दर्दनाक दुःख नहोस्, एकान्तको दुःख नहोस्, अनि एकदमै डरलाग्दो ठाउँमा नपुगोस्, भयानक ठाउँमा नपुगोस्, त्यहाँ चाहिँ एकदमै पुरानो फुलबारीबाट नयाँ फुलबारीमा सरे जस्तो महसुस होस्, आनन्द होस् होइन। हो त्यो पनि उहाँले सिकाउनु भएको छ कि यो दुइटैलाई सारोकार राखेको हुन्छ हाम्रो भगवान् बुद्धको, गुरु रिम्पोछेको उहाँहरूको पूजा गर्दाखेरि चाहिँ।